नमस्कार, बागमती समाचारमा स्वागत छ। म अनुषा सीतापति। सुरु गरौँ आजका मुख्य समाचारबाट। कंग्रेस एमालेमाथि खनिए अध्यक्ष प्रचण्ड संविधान संशोधनमा होइन उल्ट्याउनमा केन्द्रित रहेको आरोप, जनताले एकताको तागत देखाउने बेला आएको दावी। निजामती सेवाको खुलातर्फ भित्रबाट प्रतिस्पर्धा गर्न नपाइने व्यवस्था ल्याउन गगनको प्रस्ताव, नयाँ पुस्तालाई अधिकृत सेवामा स्थान दिन जोड। देशभर पश्चिमी न्यून च्यापिए प्रणालीको असर, तराईमा हुस्सु र कुहिरो कायमै, उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamal Pokhari, Kathmandu. Mobile number 9801237799।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
Wow, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइपिटिभी र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
Nepal Telecom, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
बागमती समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कंग्रेस एमालेको नेतृत्व संविधान संशोधन गर्नेमा होइन, संविधान च्यातेर जनताको अधिकार उल्ट्याउनमा केन्द्रित रहेको बताउनु भएको छ। माओवादी केन्द्र जिरी नगरपालिका दोलखाको तेस्रो अधिवेशन उद्घाटन समारोहमा दुई दुई पटक संविधान मिचेर संसद विघटन गरेको घटना यसकै उपज रहेको स्मरण गराउँदै उहाँले अहिले पनि यो प्रवृत्ति र प्रयास नरोकिएको बताउनुभयो। विगतमा सांसद विघटन गर्दा लाखौं जनतालाई सडकमा ल्याएर संघर्ष गरेपछि संविधान मिच्ने प्रयास असफल भएको उहाँले बताउनुभयो। संविधान बनाउनै पर्ने बाध्यताका कारण आफ्ना मुद्दाहरूलाई फरक मतको रूपमा राखेर सम्झौतामा अघि बढेको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डा अघि बढाउने बताउनुभयो।
भूमाफिया र बिचौलियाहरूले आफ्नो भविष्य अन्धकार देखेपछि काङ्ग्रेस र एमालेका नेतालाई आफ्नो होटेलमा, आफ्ना घरमा बोलाएर तपाईहरू अगाडि नबढ्ने हो भने हामी पनि सिद्धिने भयौँ, तपाईहरू पनि सिद्धिने हुनुभयो भनेपछि उनीहरूले खरिदे।
भ्रष्टहरूलाई अब छुट नदिने नसकिने उल्लेख गर्दै उहाँले नेपाली जनताले एकताको तागत देखाउने बेला आएको बताउनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले निजामती सेवाको खुला प्रतियोगितामा सेवाभित्रबाट प्रतिस्पर्धा गर्न नपाइने व्यवस्था गर्नुपर्ने प्रस्ताव गर्नुभएको छ। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति बैठकमा महामन्त्री थापाले महामन्त्री निजामती सेवामा खुल्ला प्रतियोगिताका लागि 10% अन्तरतहबाट, 20% आन्तरिक प्रतियोगिताबाट 20% र बढुवाद्वारा 50% प्रस्ताव गर्नुभयो। उहाँले खुला प्रतियोगिताको 10%मा पनि 40% फ्रेस र 60% गैर निजामती सेवा, गैर सरकारी सेवाका रहेकाहरूका लागि प्रस्ताव गर्नुभयो।
मेरो प्रस्ताव चाहिँ यो खुला प्रतियोगिता गर्ने जुन यहाँनिर जुन छ यसलाई अलिकति चाहिँ खुला प्रतियोगिताद्वारा 10, अन्तर्तहद्वारा 20, आन्तरिक प्रतियोगिता 20 र बढुवाद्वारा 50 भनेपछि खुला प्रतियोगिता भनेर भनेको चाहिँ सेवाभित्र पनि प्रतिस्पर्धा गर्न नपाउने, खुला चाहिँ खुला मात्रै हो।
समिति सदस्य एवं नेकपा एमालेका सांसद रघुजी पन्तले निजामती सेवामा नयाँ विकसित प्रविधि चलाउन जान्ने व्यक्ति ल्याउनुपर्ने बताउनुभयो। उहाँले नयाँ पुस्तालाई नेपाल सरकारको अधिकृत सेवामा आकृष्ट गर्ने दृष्टिकोणले केही प्रतिशत स्थान दिनुपर्नेमा जोड दिनुभयो।
एउटा पक्षको वृत्ति विकासको फ्याक्टलाई मात्र, तथ्यलाई मात्र होइन, हामीले नयाँ फेरि के भन्दाखेरि यति छिटो छिटो प्रविधिको चेन्ज भइरहेको बेला नयाँ त्यो प्रविधि प्रयोग गर्न सक्ने मान्छेहरूले तपाईँले प्रशासनमा ल्याउनु भएन भने त अबको प्रशासन अगाडि जान सक्दैन। त्यसैले यो खुलाबाट आउने कुरा चाहिँ योग्य मान्छेहरू आउने ठाउँ हो, यसलाई घटाउनु हुँदैन।
समिति सदस्य एवं नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले निजामती सेवाको नाम परिवर्तन गर्न प्रस्ताव गर्नुभयो। उहाँले निजामती सेवाको नाम मन नपराउनेहरू पनि रहेको भन्दै यसको नाम सार्वजनिक सेवा राख्नुपर्ने प्रस्ताव गर्नुभयो।
भनौँ अरू के के भनौँ भनेर भन्यो, आखिर संविधानमा त्यो लेखा हुनाले भन्ने विषयवस्तु आएर त्यो जम्मै त्यत्रो लामो समय छलफल गरेको बेकार। हिजो पनि त्यो श्रेणीका बारेमा त्यति छलफल गरियो, तर्क गरियो, अनि आएर भयो भन्यो। आज त्यसका छिटो गर्ने कुरा गरौँ। पहिले त संविधानै पढेर आउनु पर्यो नि त, संविधान अनुसार नै गर्नु पर्यो, त्यो गर्न सकिँदैन। अनि बल्ल यसमा बेकारमा समय गइरहेछ। मेरो एउटा विषयवस्तु यो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले श्रेणी र तहको व्यवस्थाबारे एक कदम अगाडि बढेर तह मात्रै राख्नुपर्नेमा जोड दिनुभयो। श्रेणी र तहको कुरा ठूलो विषय नभएको उहाँले बताउनुभयो।
श्रेणी र तहको जुन कुरा छ नि, यो चाहिँ संविधानको कुरा, यसलाई त कुनै ठुलो कुरा हो जस्तो लाग्दैन। हामीले भनेको कुरा पनि हुन्छ, संविधान पनि मानिन्छ वा यहाँ गर्न मिल्छ भने जस्तो चाहिँ हजुरले पहिल्यै एउटा टेबलमा चाहिँ यो श्रेणी भनेको यो तह हो भनेर खुलाइसकेपछि पछाडि त लेख्ने ठाउँमा एक कदम अगाडि बढेर तह तह लेखे भइहाल्छ नि। त्यसलाई किन फेरि हरेक ठाउँमा श्रेणी लेख्नुपर्छ भन्ने छैन नि त, रेफरेन्स मात्रै हो नि त त्यो, त्यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
जनता समाजवादी पार्टीका अध्यक्ष अशोक कुमार राईले नासुको आँसु पुस्नका लागि सुब्बामा प्रवेश नदिई सोझै खरदारका प्रवेश दिने व्यवस्था गर्न प्रस्ताव गर्नुभयो। पूर्व प्रधानमन्त्री झलनाथ खनालले 2084मा बहुमत ल्याउने गरी कंग्रेसले तयारी गरिरहेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 2084 आउँदै गरेको भन्दै कंग्रेसले 2084को निर्वाचनमा का लागि राम्रो तयारी गरिरहेको बताउनुभयो। उहाँले कंग्रेस यही ढाँचाबाट अघि बढे बहुमत ल्याउन सम्भावना रहेको बताउनुभयो। उहाँले यही अवस्थाले एमाले एक्लै बहुमत ल्याउँछु भनेर हिँडे एमाले दुर्घटनामा पर्ने टिप्पणी गर्नुभयो।
र अब 84 आउँदैछ। 84को लागि अब कङ्ग्रेसले राम्रो तयारी गरेको देख्छु मैले, है, राम्रो तयारीमा छ। र 84मा कङ्ग्रेसले यही नै ढाँचाबाट गयो भने बहुमत ल्याउने सम्भावना म देख्छु। वामपन्थीहरूले कल्पना नगरे पनि म एक्लै बहुमत ल्याउँछु भनेर अहिले एमाले हेर्दैछ नि। एमालेको एउटा खुट्टा भाँचिने हो कि दुईटा खुट्टा भाँचिने हो भन्न सकिँदैन, त्यो दुर्घटना पर्छ।
पूर्व प्रधानमन्त्री खनालले रेमिट्यान्सबाट देश चलेको छ भनेर घमण्ड गर्ने कुरा भाग्यले घमण्ड भएको बताउनुभयो। समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
ए हजुर,
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो ला, भोलि बिहानको फ्लाइट छ, फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो हेर, बल्ल आनन्द भयो। अब जाँचै लाउनु, न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर,
खल्ती
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क, म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले आवासीय क्षेत्रमा जोखिम बढेको र स्थानीयको गुनासोका आधारमा कबाड सङ्कलन र भण्डारणमा रोक लगाएको जनाएको छ। शुक्रबार पत्रकार सम्मेलनमा महानगर प्रहरीले जनगुनासोको आधारमा आवासीय क्षेत्र बाहेकका स्थानमा मात्रै कबाडी राख्ने र आवासीय क्षेत्रमा पूर्ण रूपमा हटाउने नगरसभाको निर्णय कार्यान्वयन गरिएको स्पष्ट पारेको हो। पत्रकार सम्मेलनमा काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले मापदण्ड विपरीतका टहरा निर्माण गरी कवाडी व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूले सम्झाउँदा समेत नमानेको कारणले जबरजस्ती गर्नु परेको बताउनुभयो। उहाँले कबाड व्यवसायमा रोक लगाउन नगर प्रहरीले समेत अटेर गर्ने र प्रहरीमाथि आक्रमण गरेका घटनाहरूलाई बङ्ग्याउने काम भएको भन्दै आपत्ति जनाउनुभयो।
प्रहरीले स्थानीय सरकारको आदेश निर्णय नै कार्यान्वयन गर्ने हो। त्यो कुरालाई नबुझेर त्यसमा हुने जोखिमका कुराहरू, यो चैतको वैशाखको हुरीले विभिन्न त्यो टहराहरू चाहिँ भत्केर चाहिँ उडाएर विभिन्न बस्तीमा चाहिँ जोखिम भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो सम्पूर्ण रूपले हटाउनलाई यहाँहरूको मिडिया मार्फत म अध्ययन चाहिँ अनुरोध गर्न चाहन्छु। यदि उहाँहरूले मान्नु भएन भने निर्मम तरिकाले हामी डोजर लाउने काम अझ सुरु गर्छौँ। उहाँहरूले आफ्नो ओपन ठाउँमा, खुल्ला ठाउँमा लगेर सार्नलाई अनुरोध गर्न चाहन्छौँ।
उहाँले अझै पनि धेरै ठाउँमा महानगरको आदेशलाई आटेर गरेर कबाड व्यवसाय सञ्चालन हुँदै आएको बताउनुभयो। शुक्रबार भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। पछिल्ला केही वर्षदेखि नेपालमा पनि प्रेम दिवसलाई विशेष रूपले मनाउने चलन बढ्दै आएको छ। एक रिपोर्ट।
हरेक फेब्रुअरी 14मा मनाइन्छ भ्यालेन्टाइन डे। यो दिन आफूलाई मन परेका मान्छेलाई कार्ड, फूल, चकलेट तथा अन्य सामग्री दिएर प्रेम दर्शाइन्छ। विश्वभर लोकप्रिय भ्यालेन्टाइन डेको इतिहास रोचक छ। यसको इतिहास एक महान प्रेमीको बलिदानसँग जोडिएको छ। तेस्रो शताब्दीको अन्त्यतिर रोमबाट प्रारम्भ भएको भ्यालेन्टाइन डेको खास अर्थ पादरी सेन्ट भ्यालेन्टाइन डेको बलिदानी जोडिएको छ। रोमका शासक क्लोडियसले सैनिकहरू विवाह बन्धनमा बाँधिएको खण्डमा युद्ध सफल नहुने धारणा राखेको विरुद्ध भ्यालेन्टाइन डे नामका पादरीले धेरैको विवाह गराएका थिए। उक्त आदेशको विरुद्धमा सैनिकहरूको विवाह गराएको भन्दै 14 फेब्रुअरीमा पादरीलाई फाँसी दिएको र सोही दिन पादरीले जेलरकी छोरीलाई प्रेम सन्देश पठाएको सम्झनामा भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस मनाउन थालिएको बताइन्छ। यस दिन प्रेम प्रेमिकाले एक अर्कोलाई विभिन्न उपहार दिएर माया दर्शाउने तथा आफूलाई मन परेका व्यक्ति समक्ष प्रेम प्रस्ताव राख्ने अवसरको रूपमा समेत लिइन्छ। पछिल्लो समय नेपालमा पनि भ्यालेन्टाइन डे मनाउने चलन बढ्दो छ। भ्यालेन्टाइन डेका दिन मन परेको व्यक्तिलाई गुलाबको फूल सहित विभिन्न उपहार दिएर प्रेम व्यक्त गर्ने गरिन्छ। भ्यालेन्टाइन डेमा आफूले मन पराएको व्यक्तिलाई रातो गुलाबको फूल दिएर प्रेम सम्बन्धमा मिठास आउने विश्वास छ। विशेष गरी फेब्रुअरी महिनालाई प्रेम र शान्तिको महिना पनि भनेर चिनिन्छ। यस अवसरमा जसरी युवा युवती तथा प्रेम प्रेमिकाहरू प्रेम र विश्वासको प्रतीकको रूपमा मनाइरहेका छन् यो दिवस। यसैगरी सदैव एक अर्को बीच विश्वास हुन जरुरी छ।
जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल देशमा पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको जनाएको छ। महाशाखाले अहिले कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको जनाएको छ। तराईका केही भूभागमा हुस्सु र कुहिरो लागेको छ। आज दिउँसो कोशी र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहे बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना र बिहानी पख तराईका भूभागमा हुस्सु र कुहिरो लाग्ने सम्भावना रहेकाले यसको प्रभावले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कंग्रेस एमालेमाथि खनिए अध्यक्ष प्रचण्ड संविधान संशोधनमा होइन उल्ट्याउनमा केन्द्रित रहेको आरोप, जनताले एकताको तागत देखाउने बेला आएको दावी। निजामती सेवाको खुल्लातर्फ भित्रबाट प्रतिस्पर्धा गर्न नपाइने व्यवस्था ल्याउन गगनको प्रस्ताव, नयाँ पुस्तालाई अधिकृत सेवामा स्थान दिन जोड। देशभर पश्चिमी न्यून चापीय प्रणालीको असर, तराईमा हुस्सु र कुहिरो कायमै, उच्च पहाडी तथा हिमाली भूभागमा हिमपातको सम्भावना। हमासले थप 3 इजरायली बन्धक रिहा गर्दै युद्धविराम भएता छैटौं पटक बन्धक मुक्त, यो सूचीमा पनि परेन विपिन जोशीको नाम। र आहारा पोखरा गोल्डकपको फाइनल खेल आज, पुलिस र ब्ल्याक बुल्स एफसी भिड्दै विजेताले 12,01,000 पुरस्कार प्राप्त गर्ने।
हवस् त, बागमती समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला बागमती एचडी। नमस्कार।